तपाईको हातमा पनि यो हातमा देखिए जस्तै यसरी नै एउटा भाग्यरेखा बनिराखेको छ। ठ्याक्क तपाईको यो तलको भाग भन्छ यसलाई हाम्रोमा शनि पर्वत। यो शनि पर्वतसम्म तपाईको भाग्यरेखा पुगिरहेछ र यो भाग्यरेखाबाट यसरी रेखाहरू निस्किरहेछन्। यो ठाउँमा निस्किरहेछ, यहाँ निस्किरहेछ अथवा यहाँ निस्किरहेछ। यसले के जानकारी गराउँछ भने तपाईको यो ठाउँमा यदि यसरी भाग्यरेखामा माथि जाँदै गरेको रेखा निस्किराखेको छ भने यसले तपाईलाई 17-18 वर्षदेखि नै आर्थिक पक्ष दिन थाल्छ अथवा महालक्ष्मी योगले तपाईलाई काम गर्न थाल्छ भन्ने सङ्केत गर्दछ। यदि यो ठाउँमा तपाईको निस्किरहेको अवस्था छ भने यो राहुको ठाउँ हो र यो मध्यम अवस्थामा तपाईलाई पैसा दिन्छ र अचानक अचानक धनलाभ दिने गर्ने यसले गराउँछ भने यदि यो तेस्रो पर्वतमा यहाँ यसरी ठाडा रेखाहरू बन्छन् भने यसले तपाईलाई तपाईको बुढेसकालमा अर्थात् 51-52 वर्षपछिको अवस्थामा धनवान बनाउने सङ्केत गर्दछ। तपाईको पनि हातमा यस्तो छ भने विचार गर्नुहोस्। हस्त, जय शम्भो।